दर्शकवृन्द नमस्कार। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम डिजिटल नेपालमा हामी सूचना प्रविधिको पहुँच, यसको विस्तार र प्रभावकारिताका बारेमा विशेष सामग्री प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा सूचना प्रविधिको विशेषतः शैक्षिक क्षेत्रमा कसरी प्रयोग भइरहेको छ, त्यसको प्रभाव चाहिँ विद्यालय स्तरमा कस्तो भइरहेको छ, त्यसबारेमा हामी विशेष सामग्री प्रस्तुत गर्दैछौँ। नेपाल सरकारले प्रत्येक प्रदेशको एउटा विद्यालयलाई नमुना स्मार्ट स्कुलको रूपमा प्रविधि मैत्री ढङ्गले शिक्षण सिकाइ पद्धति अगाडि बढाइरहेको छ। सातवटै प्रदेशका एउटा एउटा स्कुलमा सूचना प्रविधिको विशेष प्रयोगका साथ शिक्षण सिकाइ अगाडि बढिरहेको छ। आजको श्रृङ्खलामा हामी प्रदेश नम्बर 2 स्थित धनुषाको जनकपुर नगरपालिकाको श्री सङ्कट मोचन माध्यमिक विद्यालयमा सूचना प्रविधिको पहुँच कसरी विस्तार भएको छ र सूचना प्रविधिका माध्यमबाट विद्यार्थीहरूलाई पठन पाठन गराउँदा यसको प्रयोग चाहिँ कसरी अगाडि बढिरहेको छ, यसको प्रभावकारिता कस्तो छ भन्ने बारेमा एउटा विशेष सामग्री अब हामी प्रस्तुत गर्दैछौँ। नेपाल सरकारले सन् 2020 सम्ममा देशका सबै सामुदायिक विद्यालयलाई प्रविधि मैत्री बनाउने लक्ष्य लिएको छ। सोही मुताबिक नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सूचना प्रविधि विभागले आफ्नो कार्यक्रम अगाडि बढाइरहेको छ। यसलाई कार्यान्वयन गर्ने क्रममा सातवटै प्रदेशमा प्रविधि मैत्री नमुना विद्यालयलाई छनौट गरी प्रविधि मैत्री सिकाइ प्रणाली अगाडि बढाइएको छ। सोही क्रममा प्रदेश नम्बर 2 अन्तर्गत धनुषा जिल्लाको जनकपुर नगरपालिका स्थित श्री सङ्कटमोचन देवशरण माध्यमिक विद्यालयलाई पनि सूचना प्रविधि मैत्री विद्यालय नमुना स्मार्ट स्कुलका रूपमा छनौट गरिएको छ। उक्त विद्यालयमा अहिले 12वटा कक्षामा अत्याधुनिक सूचना प्रविधियुक्त कम्प्युटर जडान गरिएको छ। यसैका माध्यमबाट अहिले विद्यार्थीहरूलाई पठन पाठन गराइन्छ।
हाम्रा विद्यालयका हरेक विद्यार्थीले इन्टरनेटसँग जुडिसकेका छन्। धेरै जसा प्रश्नहरूको जवाब उनीहरूले स्मार्ट बोर्ड र नेटको माध्यमले आफै खोजिसकेका हुन्छन्, जस कारणले गर्दा शिक्षकलाई पठन पाठन गर्नमा सुविधा भएको छ। त्यसै पनि हाम्रो विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या तुलनात्मक रूपमा धेरै छन् र त्यसको अनुपातमा शिक्षक थोरै छन् र शिक्षक बिदामा बस्दा क्लास खाली जानुपर्ने बाध्यता भएको हुँदा त्यस कक्षामा पनि स्वतः विद्यार्थी भाइ बहिनीहरूले आफै इन्टरनेटको माध्यमले आफूले रुचाउने र नबुझेका कुराहरू पुनः स्मार्ट बोर्डका माध्यमबाट पुनः शिक्षणमा सहभागी भइहाल्छन्। त्यसकारणले पहिले र अहिलेकोमा धेरै सुधार भएको मैले महसुस गरेको छु।
त्यसो त विद्यालयमा कम्प्युटर शिक्षा प्रदान गर्नका निम्ति कम्प्युटर ल्याबको व्यवस्था गरिएको छ। उक्त ल्याबमा विद्यार्थीहरूले सूचना प्रविधिका बारेमा सैद्धान्तिक र व्यवहारिक ज्ञान प्राप्त गर्दछन्। विद्यालयलाई प्रविधि मैत्री ढङ्गले सिकाउने क्रममा पाठ्यक्रमलाई प्रविधि मैत्री ढङ्गले पढाइन्छ। पाठ्यक्रमलाई सैद्धान्तिक मात्र नभई प्रयोगात्मक रूपमा समेत विद्यार्थीहरूले अध्ययन गर्न पाउने भएकाले यसको प्रभावकारिता उत्तिकै बढ्दो छ। शिक्षक मात्र होइन, विद्यार्थीहरू पनि यस विद्यालयको प्रविधि मैत्री सिकाइ प्रणालीबाट आकर्षित हुन थालेका छन्।
त्यो पहिला चाहिँ विद्यार्थीको सङ्ख्या पनि यति हुँदैन थियो र क्लासमा त्यति राम्रोसित पढाइ हुँदैन भनेर विद्यार्थीहरूको पनि प्रेजेन्टेसन यति हुँदैन थियो। अहिले चाहिँ स्मार्ट बोर्डहरू आउँदाखेरि सबजना चाहिँ प्रेजेन्ट पनि हुन्छ र विद्यार्थीको अकस्मात चाहिँ चाप बढ्ने गरेको छ।
सँग कनेक्ट भइरहेको छ, जसले गर्दा ऊ विश्वको जति सूचना पाइने यता स्मार्ट बोर्डको सहायताले पाएका छन्।
पहिले टिचर नभएको बेला त्यहाँ आफै गएर लेख्न पनि अल्छी लाग्थ्यो। अहिले हामीलाई कुनै वर्ड गाह्रो लाग्यो, त्यसलाई सजिलैसँग गएर खोज्न सकिन्छ। त्यस्तै विद्यार्थीहरूको पनि चाप बढेको छ। यहाँ लोभ लाग्छ हेर्न। कतिपय यस्तो पनि गाउँघरको विद्यार्थी हुन्छ जसले कम्प्युटर हेरेकै थिएन, तिनीहरूले अहिले कम्प्युटर स्मार्टफोन हेर्न पाइरहेका छन्।
विद्यालय परिसरलाई प्रविधिका विभिन्न माध्यमले सुसज्जित पनि उत्तिकै गरिएको छ। प्रत्येक कक्षा कोठामा जडित सीसी क्यामेराका माध्यमबाट हरेक कक्षामा भइरहेका गतिविधिलाई एकै ठाउँमा बसेर अवलोकन गर्न सकिन्छ। विद्यालयमा प्रविधि मैत्री स्वरूपमा अध्यापन गराउन थालिएका कारण विद्यार्थीहरूको आकर्षण त बढेको छ नै, सँगै गुणस्तरीय शिक्षा सिकाइमा समेत यसको प्रभावकारिता उत्तिकै बढ्दछ। कतिपय अवस्थामा विद्यालयमा भर्ना हुने विद्यार्थीहरूको चापलाई ठेक्न नसक्दा भर्ना हुन आएका विद्यार्थीहरूलाई समेत फर्काउनु पर्ने बाध्यकारी अवस्था छ। विद्यालयमा प्रविधि मैत्री स्वरूपमा अध्यापन गराउन थालिएको छ। यो अवधिमा सूचना प्रविधि सिकाइ पद्धतिको सुरुवात मात्र भएको छैन, यसले समग्र जिल्लामै समेत सकारात्मक सन्देश पनि प्रवाह गरेको छ। यद्यपि विद्यालयमा उपलब्ध स्रोत र साधनलाई अझ फराकिलो बनाउनका निम्ति विद्यालयका जनशक्तिलाई सूचना प्रविधिका बारेमा आवश्यक प्रशिक्षण दिनु पनि उत्तिकै जरुरी छ। हामी कार्यक्रम डिजिटल नेपालको श्रृङ्खलामा छौँ। डिजिटल नेपालका हरेक श्रृङ्खलामा हामी सूचना प्रविधिको पहुँच, यसको विस्तार र प्रभावकारिता कस्तो छ, नेपाल सरकारले एउटा अठोट लिएर अगाडि बढिरहेको छ। हरेक क्षेत्रमा सूचना प्रविधिको प्रयोग र यसलाई विस्तार गर्दै अगाडि बढ्ने योजनासहित अहिले सबै प्रदेशको एउटा एउटा विद्यालयमा नमुना स्मार्ट स्कुलको रूपमा प्रयोगमा ल्याएको छ र जहाँ शिक्षण सिकाइ पनि प्रविधिको प्रयोग मार्फत भइरहेको छ। अब पनि हामी गण्डकी प्रदेशको श्री विश्व शान्ति माध्यमिक विद्यालयमा सूचना प्रविधिको पहुँच कसरी विस्तार भएको छ र यसले गर्दा त्यहाँ अध्ययनरत विद्यार्थी र अध्यापन गराउने शिक्षकहरूमा चाहिँ कस्तो प्रभाव परिरहेको छ, उहाँहरू अत्यन्तै उत्साही ढङ्गले यसको प्रयोग र विस्तार गरिराख्नु भएको छ। अब हामी यही सामग्री प्रस्तुत गर्दछौँ। सरकारले देशभरिका सामुदायिक विद्यालयलाई सूचना प्रविधि मैत्री नमुना स्मार्ट स्कुल बनाउने क्रममा गण्डकी प्रदेशको कास्की जिल्ला स्थित श्री विश्व शान्ति माध्यमिक विद्यालयलाई पनि छनौट गरिएको छ। प्रारम्भमा प्रत्येक प्रदेशमा कम्तीमा एउटा विद्यालयलाई नमुना स्मार्ट स्कुलका रूपमा छनौट गरी सूचना प्रविधिका माध्यमबाट शिक्षण सिकाइ प्रक्रिया अगाडि बढाउने क्रममा गण्डकी प्रदेशको कास्की जिल्लाको उक्त विद्यालयलाई छनौट गरिएको हो। हाल उक्त विद्यालयमा विद्यार्थीहरूलाई कम्प्युटर शिक्षा प्रदान गर्न कम्प्युटर ल्याबको व्यवस्था गरिएको छ भने कक्षा कोठामा डिजिटल बोर्डका माध्यमबाट पठन पाठन हुने गरेको छ।
अब हामी सरकारले व्यवस्थापन गरेपछि अहिले हरेक विद्यालय हरेक कक्षाहरूमा स्मार्ट बोर्ड छ, प्रोजेक्टर छन्, त्यसपछि सीसीटिभी छ र अहिले हाल यो स्मार्ट विद्यालय भइसकेपछि 60वटा कम्प्युटर नेपाल सरकारले दिएको छ।
ग्रामीण क्षेत्रमा रहेको उक्त विद्यालयमा अहिले सुविधा सम्पन्न विद्यालयहरूमा जस्तै गरी प्रविधिको प्रयोग गरेर शिक्षकहरू सिकाइरहेका छन्। विद्यार्थीहरूले प्रविधिका माध्यमबाट सिक्न पाउँदा उत्साहित भएका छन् नै, सँगै विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या पनि बढ्दै गएको छ।
अहिलेको टेक्नोलोजी अनुसार कसरी अगाडि बढ्ने एकदम गाह्रो नै रहेछ र त्यसको लागि जस्तो हाम्रो व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ अनि यहाँका सरकारवालाहरू यसलाई निरन्तर रूपमा अहिलेको जुन नयाँ नयाँ प्रविधि अरू पनि केही आयो भने कसरी अगाडि बढाउन सकिन्छ भनेर मुख्यतः आर्थिकै समस्या रहेछ। त्यसको लागि अहोरात्र खटेर के गरे हुन्छ, कसो गरे हुन्छ। हामीहरू जुन अहिलेको समय सापेक्ष दक्ष जनशक्ति तयार गर्दै आइपरेका समस्याहरू समाधान गर्नतर्फ अगाडि बढ्दैछौँ।
सूचना प्रविधिको विकाससँगै विद्यालयमा परम्परागत शैलीमा हुने पठन पाठनमा बदलाव आएको छ। विद्यार्थीहरू प्रविधिसँग अभ्यस्त हुन थालेका छन् भने उनीहरूको सिकाइमा पनि सकारात्मक परिवर्तन भएको छ। खासगरी श्रव्य दृश्य सामग्रीको उदाहरणसहित पठन पाठन हुने भएकाले पनि विद्यार्थीहरूमा यसप्रति चासो र उत्साह उत्तिकै बढेको छ।
अहिले यो वर्ष आएर स्मार्ट स्कुलमा परिणत स्कुल गण्डकी प्रदेशबाट नम्बर 1मा छानिएर स्मार्ट स्कुलमा कन्भर्ट भएको यो स्कुल। कम्प्युटर शिक्षा त क्लास 6बाट नै पढेको। महसुस राम्रो नै महसुस हुन्छ अभियसली नै। अब इन्टरनेट, अब हामीले विश्वसँग जोडिन पाउँछौँ, आफ्नो स्कुलको मात्र होइन, अरू स्कुलमा कस्तो कस्तो डेभलपहरू भएको छ अनि कस्तो कस्तो तरिकाले teaching method, teaching and learning process गर्छन्, त्यसलाई हामीले फलो गर्न सक्छौँ। अनि यहाँको मात्र टिचिङ प्रोसेस होइन, अरूले कसरी गरेर हामीले कस्तो गर्नुपर्छ भन्ने कुरामा पनि धेरै जानकारी हुन्छ। आफ्नो देश पनि आफ्नो विद्यालय पनि कुनै नयाँ कुराहरूमा कन्भर्ट अपडेट हुन सकेको रहेछ भन्ने कुरा लाग्छ। एकदम रमाइलो फिल हुन्छ, सिक्नको लागि रमाइलो नै हुन्छ। कम्प्युटरको राम्रो विकास नहुँदा असहज हुन्थ्यो, अहिले सहज भएपछि कम्प्युटरको राम्रो सुविधाहरू प्राप्त गरेपछि हामीले यस विद्यालयमा र देशमा आवश्यक पर्ने जनशक्तिहरू निर्माण गर्न सकिन्छ। अरू विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने खालको एक प्रकारको जनशक्ति मेन पावरहरू यहीँ उत्पादन गर्न सकिन्छ।
पहिला एउटा पिरियड मात्रै कम्प्युटर पढ्न पाइन्थ्यो, अहिले चाहिँ स्कुल आएदेखि नै जतिखेर नि कम्प्युटरै मात्रै पढिन्छ। हामीले अहिले कम्प्युटर र इन्टरनेटको माध्यमबाट सबै विषयहरूको प्र्याक्टिकल्ली बुझ्न सकेका छौँ। अझै हामीलाई अब वेबसाइटहरूको माध्यमबाट घरमै बसेर पनि त्यो लर्निङहरू गर्न पाए सजिलो हुन्थ्यो जस्तो भइरहेको छ।
अहिले विद्यार्थीहरू कक्षा कोठामा मात्र होइन, अत्याधुनिक सूचना प्रविधि जडान गरिएको ल्याबमा कम्प्युटर र सूचना प्रविधि सम्बन्धी ज्ञान लिन अभ्यस्त छन्। कम्प्युटरका आधारभूत ज्ञान मात्र होइन, सूचना प्रविधिको प्रयोग र यसबाट आफ्नो क्षमता अभिवृद्धि गराउने कार्यमा समेत उनीहरू तल्लीन भएर लागेका छन्। यसका निम्ति कम्प्युटर शिक्षकले विद्यार्थीहरूलाई सहजीकरण गरिरहेका छन्।
हाम्रो विद्यालयमा जुन कम्प्युटर शिक्षालाई प्रविधि मैत्री साथै विद्यार्थी मैत्रीको रूपमा प्रविधिलाई जोडेर हामीले अगाडि बढाएका छौँ। जस्तै स्मार्ट बोर्ड, प्रोजेक्टर अनि मल्टिमिडिया स्पिकर्स, कम्प्युटर सिस्टम सबैलाई एक आपसमा इन्टिग्रेट गरेर एक विद्यार्थी एक कम्प्युटरको अवधारणालाई अगाडि बढाएर कम्प्युटर शिक्षा प्रदान।
प्रविधिका माध्यमबाट शिक्षण सिकाइ हुँदा स्वाभाविक रूपमा शिक्षक र विद्यार्थीबीच सिक्ने र सिकाउने परम्परागत शैलीमा परिवर्तन भएको छ। यसको साथै विद्यार्थीहरूले पनि व्यावहारिक शिक्षाको माध्यमबाट आफ्नो शैक्षिक विकास गर्न सक्षम भएका छन्। दर्शकवृन्द, नेपाल सरकारले सन् 2020 सम्ममा नेपालका सबै सामुदायिक विद्यालयमा सूचना प्रविधिको विस्तार गरी विद्यार्थीहरूलाई पठन पाठन गराउने योजना अगाडि सारेको छ। सोही मुताबिक अहिले 7वटै प्रदेशको एउटा विद्यालयलाई नमुना स्मार्ट स्कुलको रूपमा सूचना प्रविधिको प्रयोग मार्फत अध्ययन अध्यापन गराउने कार्य अगाडि बढिरहेको छ। केन्द्रीय तहबाट सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सूचना प्रविधि विभागले यसलाई संयोजन गर्ने काम पनि गरिरहेको छ। यो योजना के हो, योजनाको प्रभावकारिता कस्तो हुन सक्दछ भन्ने सन्दर्भमा अब हामीले एउटा विशेष सामग्री तयार गरेका छौँ। सोही सामग्री प्रस्तुत गर्दछौँ। सरकारले 7वटै प्रदेशमा एउटा नमुना स्मार्ट स्कुल छनौट गरी सूचना प्रविधि मैत्री स्कुलका रूपमा अध्ययन अध्यापन गराउने कार्यक्रम सुरु गरेको छ। खास गरी पहिलो चरणमा प्रत्येक प्रदेशमा एउटा सामुदायिक नमुना विद्यालयमा प्रविधिको उच्चतम प्रयोग गरी पठन पाठन गराई सन् 2020 सम्ममा मुलुकभरिका सबै सामुदायिक विद्यालयहरूमा प्रविधिको प्रयोग गरी पठन पाठन गराउने लक्ष्य सरकारले लिएको छ। सोही मुताबिक सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सूचना प्रविधि विभागले 3वटा र नेपाल टेलिकमले 4वटा सामुदायिक विद्यालयहरूमा प्रविधिको जडान गर्न सहयोग गरेको छ।
तीनटा यो सूचना प्रविधि विभागले, चारवटा नेपाल टेलिकमले गरेको। यसको मेन उद्देश्य के थियो भने जहाँ जनताका छोराछोरी जो कि अहिले स्कुलमा जान्छन्, जसको कम्प्युटरमा पहुँच छैन, क्लासमा पढ्दाखेरि पनि पहुँच छैन भने त्यस्ताको क्षेत्रलाई निर्धारण गरेर हामीले यो सेलेक्ट गरेको।
यी सामुदायिक विद्यालयमा कक्षा 4 देखि 10 कक्षासम्म डिजिटल अध्ययन सामग्री निर्माण गरी युट्युबमा समेत अपलोड गरिएको छ। उक्त सामग्रीलाई व्यवहारिक र प्रयोगात्मक रूपमा अध्यापन गराउन सकिने भएकाले पनि यसको प्रभावकारिता उच्च रहेको बताइन्छ।
टिचरले आज चौथो च्याप्टर पढाउने हो भने युट्युबबाट चौथो च्याप्टर त्यो खोल्ने, हामी इन्टरनेट दिएकै छौँ, कम्प्युटर दिएकै छौँ, अप्ठ्यारो त भएन। त्यो च्याप्टरको मुभी त्यहाँ चलाइदिने, एकदम स्लो भने स्लोमै जान्छ, चलाइदिने, विद्यार्थी सुन्छ बुझ्छ। मानिलिनुहोस् कुनै विद्यार्थीले बुझेन त हामी जेनरल क्लासमा के गर्छौँ, हात उठाउँछ नि, सर म यहाँदेखि बुझेन। त्यहाँ पनि त्यस्तो भन्यो भने बुझेन भने त्यो कार्यालय सहयोगी बसे पनि हुन्छ, त्यहाँ बुझेन भने कहाँदेखि बुझेन बाबु सोध्छ अनि रिमाइन्ड गरिदिन्छ, फेरि त्यहाँबाट लगेर प्ले गर्छ, 5 चोटि 10 चोटि 20 चोटि जतिचोटि चाहन्छ विद्यार्थीलाई त्यहाँबाट पढाउन सकिन्छ। त्यसैले त्यसलाई हामी मुभीमा बनाएको। र यो इन्टरनेट पनि त्यसैले दिएको कि भोलि यो नभनोस् कि म कहाँ त अब इन्टरनेट छैन जसले गर्दा म पढ्न पाऊँ या हेर्न पाऊँ। हामी त के बुझिरहेछौँ भने यदि हामी जुन स्पिडमा अहिले छौँ, जुन एक सालमा हाम्रो अहिलेको सरकारले गरिरहेछ सब थोक, खास गरेर आइसिटीमा र हाम्रो माननीय मन्त्रीजीको इनिसिएटिभमा, हामी त यदि यही फ्रिक्वेन्सीमा गयो भने यो 5 वर्षीय जुन अहिले अवधारणा बताइरहेछ, मलाई के आशा छ भने हामी यो सेम उसमा गयो भने फ्रिक्वेन्सीमा हामी एटलिस्ट प्रत्येक सामुदायिक विद्यालयलाई सूचना प्रविधि मैत्री शिक्षा दिन सक्षम हुन्छ।
पहिलो चरणमा 7वटै प्रदेशका एउटा विद्यालयलाई प्रविधि मैत्री बनाएर पठन पाठन सुरु भइसकेका छन्। यसले गर्दा ती विद्यालयहरूमा अध्ययन गर्न आउने विद्यार्थीहरूको सङ्ख्या पनि बढ्न थालेको छ। विद्यालयमा प्रविधिको प्रयोगका माध्यमबाट पठन पाठन हुँदा यसले विद्यार्थीहरूको सिकाइमा प्रभाव त पारेको छ नै, सँगै विद्यार्थीहरू आफैले पनि स्कुलमा सिकेका सूचना प्रविधिको शिक्षालाई आफ्नो घर परिवारमा समेत सिकाउन थालेका छन्।
क्लास our बाहेक कम्तीमा प्रत्येक स्कुलले 30-30 जना महिनाको 30 जनाको दरले सिम्पल नागरिकलाई डिजिटल लिट्रेसीको तालिम दिने, जसले गर्दा के हुन्छ भने नेपाल सरकारद्वारा विद्युतीय माध्यमबाट दिने सेवाहरूले जनताले सहज रूपमा पहुँच पाओस्। यसको उद्देश्य त्यो पनि हो, क्लासै सञ्चालन गर्ने होइन, क्लास पछिका गतिविधिहरूमा पनि कसरी आइसिटीतिर लग्ने भन्ने नेपाल सरकारको उद्देश्य हो। यसको साथै अब हामीले जस्तै मैले यहाँ भने डिजिटल कन्टेन्ट पनि दियौँ, त्यसलाई चलाउन कम्प्युटर पनि दियौँ। त्यो चलाउन सजिलो होस् भने हामी स्थानीय जनतालाई डिजिटल लिट्रेसीको पनि तालिम दिन गइरहेछौँ त्यही माध्यमबाट।
सूचनाको पहुँच र प्रयोगका निम्ति आधारभूत तत्त्व भनेको इन्टरनेट नै हो। यसको प्रयोग गर्ने जनशक्ति बढ्दै गर्दा प्रत्येक सामुदायिक विद्यालयमा कम्तीमा पनि 2 वर्षसम्म निशुल्क इन्टरनेटको सेवा उपलब्ध गराउन नेपाल सरकारले ब्रोडब्यान्ड पोलिसी समेत ल्याउन लागेको छ।
हाम्रो सबै सामुदायिक विद्यालय स्थानीय तहको केन्द्रीय कार्यालय इभन वडासम्म र स्वास्थ्यमा ब्रोडब्यान्ड कनेक्टिभिटीबाट हामी कनेक्ट गर्न गइरहेछौँ। र यसै सालको फिस्कल इयरमा हाम्रो सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले प्रत्येक सामुदायिक स्कुलमा 2 साल कम्तीमा इन्टरनेट फ्री दिने भने हाम्रो एनटिए माध्यमबाट सुरु गरेका छ, जसमा इन्भल्भ हुने हाम्रो प्रत्येक आइएसपीहरू, टेलिकम अपरेटरहरू अलरेडी दिइरहेछ। जसले गर्दा के होस् भने आइसिटीको सिकाइमा पनि सजिलो होस्, नेपाल सरकारले दिने सेवाहरू जुन विद्युतीय माध्यममा दिने सेवाहरूमा जनताको पहुँच 24/7 होस् भन्ने हाम्रो उद्देश्य हो। र यो उद्देश्य प्राप्ति गर्नका लागि हामी के बुझ्छौँ भने शिक्षा नै सबभन्दा ठुलो यसको बेस हुन जान्छ र त्यो शिक्षालाई पनि आइसिटी मैत्री बनाउनलाई हामी धेरैजसो स्कुलमा कम्प्युटर ल्याबको व्यवस्था गरिरहेछौँ। त्यसको लागि चाहिने कन्टेन्टको पनि व्यवस्था गरेका छौँ, त्यसलाई सञ्चालन गर्न इन्टरनेटको पनि व्यवस्था गरेका छौँ र यो सबै चलाउन दक्ष हाम्रो जनसमुदाय दक्ष होस् भने डिजिटल लिटरेसीको पनि व्यवस्था गरेका छौँ।
प्रत्येक नेपालीको सूचना प्रविधिमा पहुँच र यसको उपयोग गराउने लक्ष्य नेपाल सरकारले लिएको छ। सोही मुताबिक सन् 2020 सम्ममा नेपालका सबै सामुदायिक विद्यालयमा सूचना प्रविधिको पहुँच विस्तार गरी सोही अनुसार अध्ययन अध्यापन गराउन लागेको छ। यसको निम्ति स्थानीय तहले झनै महत्त्वपूर्ण भूमिका खेल्नु जरुरी छ।
अहिलेको सामुदायिक विद्यालयहरू सबै स्थानीय तहमा समावेश भएको छ। मेजर रिस्पोन्सिबिलिटी स्थानीय तहको हो, तर स्थानीय तहसँग हुन सक्छ त्यस्तो म्यान पावर नहोला, त्यस्तो ज्ञानसिपको अभाव होला। अहिले केन्द्रीय सरकारले नमुनाको रूपमा यो सबलाई एउटा एउटा प्रदेशमा प्लस धेरैजसो स्कुलमा, जस्तै प्रत्येक प्रत्यक्ष निर्वाचन क्षेत्रमा यसपालि हामी के गरेका छौँ भने तराईका जिल्लाहरूमा 6वटा सामुदायिक स्कुलमा, पहाडका जिल्लाहरूमा 4वटा सामुदायिक स्कुलमा हामी ल्याब स्थापना गरिदिएका छौँ। र यो प्रोसेस कन्टिन्यू हो, यस साल यति भयो, अर्को साल अर्को थप्दै जान्छ। यसले के हुन्छ भने हाम्रो टार्गेट विदिन 2-3 इयर्स त नभनौँ, तर यो पञ्चवर्षीयभित्र जुन अहिले हामी अवधारणा पत्र बनाएको छ, प्रत्येक स्कुलमा कम्तीमा हाम्रो कम्प्युटर ल्याब हुन्छ, सामुदायिक स्कुलमा है, त्यो पनि माध्यमिक स्तरको स्कुलमा, यो नबुझ्नु होला फेरि प्राथमिक स्तरमा ल्याब हुन्छ, जसले गर्दा हाम्रा भविष्यका सन्ततिहरूको सूचना प्रविधि मैत्री बनाउन सजिलो होस् भन्ने हाम्रो उद्देश्य हो।
सरकारले अगाडि ल्याएको अवधारणा अनुरूप सबै सामुदायिक विद्यालयमा प्रविधिको उच्चतम प्रयोग गरी पठन पाठन हुनु सकारात्मक पक्ष हो। नेपाललाई प्रविधि मैत्री बनाउने लक्ष्यका साथ सरकारले अगाडि सारेको अवधारणालाई व्यवहारिक रूपमा रूपान्तरण गर्न स्थानीय सरकार, शिक्षक, अभिभावक तथा विद्यार्थीहरूको समेत उत्तिकै भूमिका हुने गर्दछ।
हामीले 4वटा पार्टीलाई राखेर एग्रिमेन्ट गरेका छौँ, एमओयु। जस्तै विभागले के गर्ने भने सूचना प्रविधि विभागले सबै ठाउँमा जहाँ स्थापना भइसक्यो प्राविधिक सहयोग दिने, यो केन्द्रीय सरकारबाट। स्थानीय तहको सरकारले के गर्ने भने शिक्षकको ग्यारेन्टी गर्ने, किनभने शिक्षकको दिने तलब त्यहाँबाट हो। मानिलिनुहोस् कोही शिक्षक त्यहाँ थाहै छैन, कोही शिक्षक त्यहाँबाट गयो, भगवान नगरोस् नचाहिँदो चिज होस् या आपद झपत परेर शिक्षकको एबिलिटी हुन सकेन भने त्यो स्थानीय तहले व्यवस्था मिलाइदिनु पर्यो। त्यस्तै विद्यालय सञ्चालन समितिले अब कम्प्युटर राखेर त मात्र हुँदैन नि, कम्प्युटर जस्तै हामी मान्छे छौँ, बिरामी हुन्छौँ, कहिलेकाहीँ बिग्रियो भने ऊ यताउति भयो भने त्यसको मेन्टेनेन्स सपोर्ट व्यवस्थापन उसले हेरिदिनु पर्यो सञ्चालक समितिले। प्रधानाध्यापकले के गरिदिनु पर्यो भने स्कुलको प्रधानाध्यापकसँग पनि एग्रिमेन्ट गरेका छौँ, 4 पार्टी लागेका छौँ क्या त्यसमा, स्थानीय तह, विभाग, सञ्चालन समिति र प्रधान स्कुल। त्यसले उहाँले के गरिदिनु पर्यो भने सबै टिचरलाई राम्ररी कन्भे गरेर सबैलाई बरु तालिम पुग्दैन भने हामी दिन्छौँ, तर सबैलाई आइसिटी मैत्री बनाएर आइसिटीको माध्यमबाट शिक्षा दिन उत्प्रेरित गर्नु पर्यो, क्लास लिन।
कार्यक्रम डिजिटल नेपालमा हामी सूचना प्रविधिको पहुँच, यसको विस्तार र प्रभावकारिताका बारेमा विशेष सामग्री प्रस्तुत गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामीले विशेषतः नेपालको विभिन्न प्रदेशहरूमा सामुदायिक विद्यालयहरूमा नमुना स्मार्टको रूपमा छनौट गरेर नेपाल सरकारले प्रविधि मार्फत त्यहाँ शिक्षण सिकाइ पद्धतिलाई अगाडि बढाएको छ। यसको प्रभावकारिता कस्तो छ भन्ने बारेमा हामीले विशेष सामग्री प्रस्तुत गर्यौँ। यसलाई विस्तार गर्ने क्रममा सन् 2020 सम्ममा मुलुकका सबै सामुदायिक विद्यालयहरूमा प्रविधिको विस्तार गरी शिक्षण सिकाइ पद्धतिलाई अगाडि बढाउन नेपाल सरकार क्रियाशील रहेको छ। यसमा हामी सबैको उत्तिकै जिम्मेवारी पनि रहेको छ, जसलाई सार्थक ढङ्गले हामीले परिपूर्ति गर्नको निम्ति पनि शिक्षक, विद्यार्थी, समुदाय र हामी सबैको दायित्व रहेको छ। हवस् त, आजको श्रृङ्खला यति नै। आगामी हप्ता हामी थप विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।